नमस्कार, यथावत समाचारमा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका समाचारका शीर्षकहरूबाट। राजनीतिक स्थिरता र दिगो लोकतन्त्रका पक्षमा निर्वाचन, प्रधानमन्त्री कार्की। ग्यास लिक हुँदा सडकमा पल्टिएको बुलेट उठाउन सकस, पूर्व पश्चिम राजमार्ग अझै अवरुद्ध। अर्जुन नरसिंह केसीलाई समानुपातिक सूचीमा मैले राखेको होइन, गगन थापा। एनभीए भलिबलमा महिलातर्फ पुलिस र एपीएफ सेमी फाइनलमा। निर्वाचन आचार संहिता, एनजीओमा आबद्ध हुनेले उम्मेद्वारको प्रचार प्रसार गर्न नपाइने। कीर्तिपुरको डाँडामा बसेर महिनाको 3 लाख कमाउन सकिन्छ, अर्थमन्त्री खनाल। 40,000 पर्यटक ठेक्न सक्ने क्षमता भएको पोखरामा यस्तो छ नयाँ वर्षको तयारी। नेपालमा च्याउ खेतीको प्रचुर सम्भावना छ, कृषि मन्त्री परियार। यमनले युएईको सेनालाई देश छोड्न भनेपछि साउदी अरेबियाले राष्ट्रिय सुरक्षा चेतावनी जारी गर्यो। युवालाई नेतृत्वमा ल्याउने काम एमाले व्यवहारमै उतार्यो, सुनिता डंगोल। दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।